दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सज्जनवृन्द यहाँनिर 2082 साल असाढ महिना के कस्तो रहला त मेष राशि हुने जातक जातिकाको भाग्य र भविष्य, गरिएका कर्महरू कतिको शुभदायक रहलान्, कुन कुन क्षेत्रमा सफलता कारक रहेको छ, धन धर्म र वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू, हेल्थ यानि स्वास्थ्यले कतिको साथ देला, दाम्पत्य जीवन, लभ लाइफ, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफका कुराहरू के कस्तो रहनेछ त मेष राशि हुने जातक जातिकाका लागि, कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ, हजुरहरूको व्यापार व्यवसाय गरिएका कर्महरू, ऋण रोग शत्रुको स्थिति प्रबल रहला या तपाईँको चाहिँ कमजोर स्थितिमा रहला। आउनुहोस् चर्चा गरौँ विशेष मेष राशि हुने जातक जातिकाको लागि सज्जनवृन्द अषाढ महिना शुभ अशुभ कुन कुन कुरामा रहेको छ र विशेष गरिकन यहाँ ग्रहहरूको विषयमा चर्चा गरौँ, कुन ग्रहको प्रभाव कस्तो रहेको छ र कुन कुन घरमा बसेका छन् सज्जनवृन्द। उसो त लग्नमा शुक्र र चन्द्रमाको बसाइ रहनेछ भनेपछि यहाँनिर तृतीय भावमा बुधादित्य नाम गरेको राजयोगको प्रभाव रहनेछ मेष राशि हुने जातक जातिकाका लागि र पञ्चममा केतु र मङ्गलको गोचर, एकादश भावमा राहुको गोचर र द्वादश भागमा यानि 12th हाउसमा शनिको गोचर रहनाले जीवनमा के कस्तो रहला त यो अषाढ महिना पुरै सज्जनवृन्द। जति पनि मेष राशिका जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूको राशि रहनेछ मेष राशि हुने जातक जातिकाको राशिको स्वामी ग्रह रहनेछ मङ्गल सज्जनवृन्द। मङ्गल आफैमा शक्ति सम्पन्न ग्रह त हो, जो भूमिपुत्र पनि रहेको छ, जो तेजवान रहेका छन् सज्जनवृन्द। मङ्गल उत्साहशाली हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू कुनै पनि काम कारोबारमा, तर कहिलेकाहीँ आफ्नै व्यक्तित्वहरूबाट टाढा रहनुपर्ने स्थिति पनि भइदिन्छ। अनेकौं प्रकारका बाधा क्लेशहरू रहन्छन् सज्जनवृन्द। शनिको अढाई दशा अर्थात् तपाईँको चाहिँ यहाँनिर आढे साढे साती दशाको प्रभावमा पनि झेलिराखेका छन् जति पनि मेष राशिका व्यक्तित्वहरू छन्। मार्च 29 तारिकबाट सन् 2025 मार्च 29 तारिकबाट यो स्थिति झेलिराखेका छन् सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूले अत्यन्त सावधान रहनुपर्ने कुरा चाहिँ कुनै पनि काम कारोबार गर्दाखेरि हजुरहरूले सतर्कता चाहिँ अपनाउनै पर्छ। यात्रा गर्दै हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ कोही साथीभाइ इष्टमित्र कोही पनि व्यक्तिहरूसँग घुमघामका लागि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अत्यन्त सजग रहनुहोला भन्दै सुरुवात गरौँ सज्जनवृन्द आजको कार्यक्रम। हजुरहरूका लागि इन्भेस्टको समय त छ, इन्भेस्ट बेटर रहनेछ सज्जनवृन्द। ग्रह गोचरको स्थिति हेर्दाखेरि राजयोगको प्रभाव रहेको छ, अत्यन्त शुभकारक रहनेछ र साथसाथमा आदम्य साहस पराक्रममा वृद्धि देखिएको छ। यो अषाढ महिना काम गर्ने जोस जाँगर उत्साहले भरिपूर्ण रहनेछ। अषाढ महिना हजुरहरूका लागि फलीभूतजनक रहनेछ सज्जनवृन्द। गरिएका कर्महरू शुभदायक रहनेछन्, सफलताको यात्रामा रहनेछन् र भाग्य शक्ति मजबुत नै मानिएको छ उसरी। र साथसाथमा कुनै पनि काम कारोबार यदि पहिलेको समयमा या ओल्ड समयमा गरेर छोड्नु भएको थियो भनेपछि त्यसबाट धेरै नभए पनि आकस्मिक रूपमा धनलाभका स्थितिहरू अवश्य पनि बन्ने देखिन्छ। विशेष गरिकन कुनै काम कारोबार पूर्ण हुन सकेका थिएनन्, बिग्रिराखेका थिए या तनाव टेन्सन कामको तपाईँको चाहिँ बनिराखेको थियो भनेपछि अधुरा कार्यहरू पनि सफलता प्राप्ति गर्ने समय रहनेछ अषाढ महिना मेष राशि हुने जातक जातिकाका लागि। र साथसाथमा कोही पनि व्यक्तित्वहरूसँग हजुरको विशेष गरिकन प्रेमै प्रसङ्गको कुरा गर्दाखेरि प्रेममा चाहिँ सफलता हजुरहरूका लागि मिलेको छ सज्जनवृन्द। देवगुरु बृहस्पतिको चाल, बृहस्पतिको प्रभाव हजुरहरूका लागि अत्यन्त शुभकारक रहनेछ। प्रेममा मिठासता कायम हुने देखिन्छ भनेपछि झै झगडा क्लेशका वातावरणहरू बनिन सक्छन् थर्ड पर्सनसँग, यत्तिकै पनि अत्यन्त सावधान रहनुहोला। बोल्दाखेरि आफ्नो वाणीलाई अत्यन्त सुधार गरेर या कन्ट्रोल गरेर हजुरहरू अगाडि बढ्नुहोला जति पनि मेष राशिका जातक जातिकाहरू हुनुहुन्छ। र साथसाथमा यहाँनिर विशेष गरिकन पार्टनरसिपमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या गर्ने सोच बनाउनु भएको छ या मेन्टालिटी तयार गर्नुभएको छ, कुनै प्रोजेक्ट खोल्ने, साथीभाइ इष्टमित्र कोही पनि व्यक्तित्वहरूसँग तपाईँको चाहिँ अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ भनेपछि हजुरहरूको सपना साकार हुने देखिन्छ। साथीभाइ इष्टमित्रहरूको सरसहयोग पनि हजुरहरूका लागि महत्त्वपूर्ण रहनेछ। यस महिना जुन अषाढ महिनामा सज्जनवृन्द भाग्यमा तीव्र वृद्धिको स्थिति रहनेछ। भाग्यमा आएका रुकावट बिस्तारै हट्दै जानेछ।
मेष राशि उसो त शनिको दशा छ, कसरी पो काम बन्ला र भन्ने कैयौँको मनको जिज्ञासा रहला सज्जनबिन। शनि मात्र होइन, अन्य ग्रहहरूको शुभ चाल छ सज्जनबिन। यहाँनिर शनि होलान् भलै तपाईँको चाहिँ शनिको आढ्य साथी साथी दशाको प्रभावले काममा ढिला सुस्ती बाधा अडचन रहला। शनि भनेको कर्मको फल दिने ग्रह हुन् सज्जनबिन। जब हजुरले कर्म गर्दै जानुभएको छ, कर्म शुभ गर्दै जानुभएको छ, कल्याणकारी कर्म गर्नुभएको छ, सफलताकारक कर्म गर्नुभएको छ, कर्मले न हो फल प्राप्ति हुने, त कर्मको फल हजुरलाई जरुर मिल्नेछ। शनि बाध्य हुनेछन् कर्मको फल दिनको लागि, किनकि शनि भनेका कर्मको फल दिने ग्रह रहेका छन् सज्जनबिन। र साथसाथमा यहाँनिर साढे सातीको दशाले कुनै रुकावट बाधा अप्ठ्याराहरू परिस्थिति आए पनि अन्ततः सुल्झिने देखिन्छ। हजुरहरूले दैनिक रूपमा हनुमान चालिसाको पाठ, सङ्कट मोचन स्तोत्रको पाठ, शनिबारको दिनमा शनिको पूजा आराधना शान्ति, महाकाल शनि मृत्युञ्जय स्तोत्रको एक पाठ जरुर गर्नुहोला, जसले हजुरहरूको भाग्यमा आउने ढिला सुस्ती बाधा अडचन, दाम्पत्य जीवनमा आउने बाधा अडचन, पारिवारिक सुखमा जुन कमी बनिराखेको छ त्यो स्थितिमा सुधार हुनेछ शनिको कृपा आशीर्वादले सज्जनले। जब शनिको शुभ कृपा, शुभ आशीर्वाद, शुभ दृष्टि भइदिन्छ त व्यक्तिको पर्सनालिटी मात्र होइन, फाइनेन्सियल सेक्टरमा पनि अत्यन्त मजबुत भइदिन्छ। अत्यन्त लाभकारक, शुभकारक व्यापार व्यवसाय बिजनेस हर पोइन्टमा, हर कदम कदममा, हर पाइला पाइलामा अत्यन्त शुभकारक स्थिति बनिदिन्छ शनि यदि शुभ भएका खण्डमा सज्जनवृन्द। त यहाँनिर अर्को कुरा, राहु ग्रहले केही न केही लाभ त जरुर गराउनेछ असाढ महिनामा मेष राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभकारक रहेको छ राहु ग्रह सज्जनवृन्द। धनलाभका स्थिति, आकस्मिक रूपमा धनलाभ, कुनै त्यस्तो मार्केटबाट हजुरहरूका लागि मुनाफा रहन सक्छ। कुनै व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ भनेपछि धनलाभका स्थितिहरू, प्रफिटजनक स्थितिहरू हजुरहरूका लागि रहनेछ सज्जनवृन्द। यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि थोरै मेन्टल्ली टचर, कोही पनि व्यक्तिबाट या कोही थर्ड पर्सनबाट केही न केही मेन्टली टचर, टाउको दुखाइको समस्या अवस्थाहरू चाहिँ हेल्थ इस्युको प्रब्लममा रहन सक्छ। धेरै बाधक पनि होइन सज्जनवृन्द। र साथसाथमा अब शिक्षाको कुरा गर्दाखेरि एजुकेसन क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूका लागि विशेष गरिकन यस महिना अत्यन्त शुभकारक रहेको छ। परीक्षा, प्रतियोगिता, इन्टरभ्यू जन्ने कुराहरूमा हजुरहरूका लागि बेटर साबित हुनेछ, सफलताकारक रहनेछ। यदि परीक्षा दिएर बस्नुभएको छ, रिजल्टको प्रतीक्षामा हुनुहुन्छ पल पल भनेपछि हजुरहरूका लागि यहाँनिर गोल्डेन समय अवश्य पनि रहनेछ। जुन गरिएको कर्मको मेहनतको फल हजुरहरूका लागि मिल्ने समय बनेको छ सज्जनवृन्द। असाढ महिना अत्यन्त सुन्दर शानदार रहनेवाला छ, आनन्दकारक रहनेवाला छ, भाग्यशाली रहनेवाला छ मेष राशि हुने जातक जातिकाका लागि सज्जनवृन्द। जति पनि विदेशमा हुनुहुन्छ, विदेश को यात्राका लागि तयारी गरिराख्नु भएको छ या त तपाईँको चाहिँ विदेशमा हुने व्यक्तित्वहरूका लागि जब जागिरमा प्रमोसनको स्थिति या तपाईँको चाहिँ स्यालेरीमा बढोत्तरीको अवस्था रहने सम्भावना रहेको छ भनेपछि हजुरहरूका लागि यहाँनिर विदेश यात्राका लागि जो तयारी हुनुभएको छ उहाँहरूका लागि चाहिँ विशेष गरिकन सफलता ढिलै भए पनि यहाँनिर सफलता देखिएको छ। असाढ महिनामा वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा चाहिँ शुभकारक अवश्य पनि रहनेवाला छ। शनिको शान्ति जरुर गर्नुहोला। महाकाल शनि मृत्युञ्जय स्तोत्र मैले अघि पनि भने, हजुरहरूले कन्टिन्यू रूपमा पाठ गर्नुहोस्। शनि देवताको पूजा आराधना हजुरहरूका लागि यस समय यस पिरियडमा रामबाण काम गर्नेछ सज्जनवृन्द। विशेष गरिकन शनिको जुन महामन्त्र रहेको छ ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः, यो महामन्त्रको जप गर्नुहोस् एकान्तमा बसेर। भगवान भोले बाबा शिवजीको मन्दिर प्राङ्गणमा गएर विशेष गरिकन साथमा गङ्गा किनारमा पनि गर्न सक्नुहुन्छ, शनि देवताको अगाडि पनि गर्न सक्नुहुन्छ। यो मन्त्रको पाठ 108 बार, 1008 बार हजुरले गर्नाले घाटा चाहिँ केही पनि हुनेवाला छैन, फाइदा छ, बोनस छ सज्जनवृन्द। भाग्य उदयका लागि जब कर्म गरिन्छ तब स्वत भाग्य ग्रोथ हुने गर्दछ, ग्रहहरू सपोर्टेड हुने गर्दछन्, ग्रहहरू एक्टिभ हुने गर्दछन् सज्जनवृन्द। एक्टिभ अवश्य पनि रहन्छन्। त्यो केले गर्छ? ग्रहले गर्छ।
सुतेको भाग्यलाई पनि जगाउने काम ग्रहहरूको आशीर्वाद, व्यक्तिको गरिएको कर्मले हुने गर्दछ सज्जनबिन। कस्तो कर्म गरेको छ, नकारात्मक कर्म, सकारात्मक कर्म, त त्यसको प्रभाव व्यक्तिले झेल्नुपर्ने हुन्छ आफ्नो जीवनकालमा। सदैव कर्मबाट भागेर च्युत भएर हुनेवाला केही पनि छैन सज्जनबिन। त्यो भएका कारणले विशेष गरिकन हजुरहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्ना कुल पितृ इष्टदेवतालाई स्मरण गर्ने र साथसाथमा कुण्डलीमा कुनै खराब ग्रहको स्थिति छ भने त्यसको शान्ति गर्ने विधि विधान उपाय अगाडि विधि विधान गरेर अगाडि बढ्दाखेरि हर क्षेत्रमा हर कार्यमा सफलता रहन्छ, ग्रहहरू सपोर्टेड रहन्छन् सज्जनबिन, एक्टिभ रहन्छन् र भाग्यशाली बनाउँछन् व्यक्तिलाई तब मात्र। फाइनेन्सियल सेक्टरमा कुरा गर्दाखेरि यहाँनिर व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि या वित्तीय क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरू, ब्याङ्किङ सेक्टरमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि शुभकारक रहेको छ। साथसाथमा अर्को कुरा भनेको म्युजिसियन क्षेत्र, खेलकुद क्षेत्र, त्यस्तो प्रकारको क्षेत्रहरूमा लाग्ने व्यक्तित्वहरूको कला कौशलतामा वृद्धि देखिएको छ असाढ महिना सज्जनबिन। हजुरहरूका लागि जो सोसल वर्क गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि समाजमा मान प्रतिष्ठा इज्जतको कायम हुने देखिन्छ। भनेपछि आकस्मिक रूपमा हजुरहरूका लागि लाभकारक, चाहे त्यो धन लाभ होस्, चाहे यहाँनिर तपाईँको चाहिँ अन्य कुनै बेनिफिटजनक स्थिति रहोस्, हजुरहरूको रहनेछ सकारात्मक भाव। व्यक्तिमा तपाईँको चाहिँ जुन हजुरलाई हेर्ने दृष्टि हो त्यो दृष्टि चाहिँ फरक अवश्य पनि परिवर्तनशील रहनेछ। विशेष मेष राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक रहेको छ। र साथसाथमा यहाँनिर विशेष गरिकन जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ शनिको आराधना, हनुमान चालिसाको पाठ अनिवार्य रूपमा गरेर अगाडि बढ्नुहोला। हजुरहरूको भाग्य र भविष्य अत्यन्त शुभकारक रहनेवाला छ। विशेष गरिकन सेयर मार्केट, अन्य सट्टाबाजी या लटरी चिट्ठा अन्य कुनै पनि काम कारोबारबाट हजुरहरूका लागि यहाँनिर शुभकारक चाहिँ देखिएको छ सज्जनबिन। तर कुनै पनि काम कारोबार गर्दाखेरि लाभ बेला, अमृत बेला, शुभ बेला पारेर गर्नुहोला। हजुरहरूका लागि शुभकारक अवश्य पनि रहनेछ। भाग्य बल, भाग्य शक्ति मजबुत देखिएको छ। दाम्पत्य जीवनमा आएका अप्ठ्यारा बाधाहरू हटेर जानेछन् असाढ महिनामा। असाढ महिना हजुरहरूका लागि अत्यन्त सफलताकारक मात्र होइन, सिद्धताई पनि रहनेछ सज्जनबिन। मेष राशि हुने जातक जातिकाका लागि साथमा हजुरहरूको विशेष गरिकन यहाँनिर जो टेक्निकल सेक्टरमा लाग्नुभएको छ उहाँहरूका लागि केही शुभकारक रहेको छ। परीक्षा, प्रतियोगिता, इन्टरभ्यू जन्य कुराहरू केही अनुकूल रहने देखिन्छ सज्जनबिन मेष राशिका जातक जातिकाको। र साथसाथमा धार्मिक क्षेत्रहरू या तपाईँको चाहिँ कुनै पनि मठ मन्दिरहरूको या देवालयहरूको दर्शन, पूजा आराधनाहरू गर्ने सुअवसर हजुरहरूका लागि जुट्ने देखिन्छ। घर परिवारका पारिवारिक सम्बन्धको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ पारिवारिक सम्बन्धमा मेलमिलापको अवस्था रहनेछ। हजुरहरूको दाजुभाइ, दिदीबहिनी या तपाईँको चाहिँ कोही पनि व्यक्तित्वहरूसँग परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि काम कारोबारका लागि अगाडि बढ्दै हुनुहुन्छ, कुनै इन्भेस्टका लागि अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रसँग जोडिएर काम कारोबार गर्दै हुनुहुन्छ भने उहाँहरूको सल्लाह हजुरहरूका लागि महत्त्वपूर्ण रहन सक्छ, सपोर्ट महत्त्वपूर्ण रहन सक्छ यस महिना सज्जनबिन। असाढ महिना हजुरहरूका लागि सम्बन्धहरू कुनै बिग्रेका थिए या तिता मिठा अवस्थामा बनिराखेका थिए भनेपछि सम्बन्धहरू सुधारको सुअवसरको महिना पनि रहनेछ। असाढ महिना हजुरहरूका लागि भाग्यशाली विजेताको रूपमा रहनेछ। मेष राशि हुने जातक जातिकाको भाग्यशाली रहनेछ सज्जनबिन। र साथसाथमा हजुरहरूले यहाँनिर सावधानी रहनुपर्ने कुरा पनि मैले बताउँदैछु। कुनै पनि काम गर्दाखेरि वात्तै विश्वास कसैको पनि नगर्नु होला सज्जनबिन। सोच विचार गरेर, एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुहोला। या कुनै पनि निर्णय लिँदाखेरि, कुनै पनि ठुलो कामको डिल गर्दाखेरि या डिलमा फाइनल पक्का कार्य काम गर्दाखेरि हजुरहरूले सोच विचार एनालाइसिस गरेर मात्र अगाडि बढ्नुहोला मेष राशि। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन भनेको कुनै सानसाना कुराहरूमा मनमुटावका स्थितिहरू कोही व्यक्ति विशेषसँग रहन सक्छ, अत्यन्त सजगता चाहिँ अपनाउनु होला। र साथसाथमा आफ्नो स्वाभिमान, यहाँनिर आत्मसम्मान बिचमा चाहिँ एकदमै शुभकारक रहेको छ। आफ्नो आत्मविश्वास, कन्फिडेन्स पावरलाई भरपुर मात्रामा मजबुत तुल्याएर हजुरहरूले कुनै पनि काम कारोबार गर्दाखेरि आँट, विश्वास र सो चिजलाई एकदमै गेन गरेर मात्रै अगाडि बढ्नुहोला। हजुरहरूका लागि शुभकारक रहेको छ। यहाँनिर असाढ महिना मेष राशिका जातक जातिकाको लागि जय रहोस्, शुभ रहोस्। भगवान पशुपतिनाथको कृपा सदैव बनिरहोस्। माता दक्षिण कालिका भगवतीको आशीर्वाद सदैव बनोस्। ओम नमः शिवाय।